नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन, म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। र ग्रहणको बारेमा कुराकानी गर्दैछौँ हामी र आज ग्रहण हो। ग्रहण अब केही समयमा अगाडि बढ्दैछ, ग्रहणको मुभमेन्ट हुँदैछ, ग्रहण लाग्छ। 10 बजेर 50 मिनटको टाइमबाट तपाईँले ग्रहण देख्न सक्नुहुन्छ र यो एकदमै हाई हुने भनेको चाहिँ 12 बजेर 37, 38, 37, 38 मिनटतिर हो भने यो अन्त्य हुने हो समय 2 बजेर 23, 24 मिनटतिर हैन। र कतिजनाले 2 बजेर 33 मिनट पनि भन्नुहुन्छ। 2:30 बजेतिरको टाइम भनौँ, 23 मिनट पछाडि यो कम हुँदै जान्छ र घट्दै जान्छ र 2:30 बजे पछाडि यो सकिन्छ। अब यसको टोटल टाइम फ्रेम भनेको एकदमै लामो समय छ यो ग्रहण। अब तपाईँले आफै हिसाब गर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको 10 बजेर 50 मिनटबाट सुरु भएर तपाईँको 2 बजेर चाहिँ 34-35 मिनटसम्म यसको प्रकोप रहिरहन्छ भनेपछि यो सबैभन्दा लामो ग्रहण हो। अब हेर्नुहोस् ग्रहण कसरी हुन्छ यो कुरा बुझौँ पहिला। सूर्य यो भयो, पृथ्वी छ, चन्द्रमा छ। सूर्य, पृथ्वी, चन्द्रमा। चन्द्रमा भनेको पृथ्वीको स्याटेलाइट भनेर पनि बुझ्छौँ हामी। चन्द्रमाले पृथ्वीको वरिपरि परिक्रमा लगाउँछ। चन्द्रमाले पृथ्वीको वरिपरि परिक्रमा लगाउँदाखेरि यो दुईटा पोइन्टमा इन्टरसेक्ट हुन्छ, दुईटा पोइन्टमा काटिन्छ। पृथ्वीको र चन्द्रमाले पृथ्वीलाई घुम्दाखेरि दुईटा पोइन्ट हुन्छ, इन्टरसेक्सन पोइन्ट, त्यसलाई राहु र केतु भनेर भनिन्छ। राहु र केतु। अब भगवानको कथा गर्ने हो भने त यो जुन समुद्र मन्थन हुँदाखेरि चाहिँ अमृत निस्क्यो। अमृत निस्किसके पछाडि चाहिँ त्यो अमृत तपाईँको एउटा राक्षसले खायो। राक्षसले त्यो अमृत खाइसके पछाडि भगवानको लाइनमा बस्यो, एकदम भगवान जस्तो गरेर, र राक्षस भगवानको लाइनमा बस्यो। अलिकति बाठो राक्षस थियो। भगवानले अमृत बाँड्दै बाँड्दै विष्णु भगवान एउटा मोहिनी केटीको अवतारमा आउनुभएको थियो, मोहिनीको अवतारमा, र त्यो अमृत बाँड्दै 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 जाँदाखेरि त्यो राक्षसले पनि अमृत खायो। अनि यो चाहिँ चन्द्रमाले देखिसके पछाडि यो राक्षसले यसले अमृत खायो भने देखिसकेपछि भगवान् विष्णुले सुदर्शन चक्रले त्यसको घाँटी काटिदिनु भयो रे। र घाँटी काटिदिइसके पछाडि त्यो खाएको थियो माथिको पार्ट चाहिँ राहु भयो अरे, तलको पार्ट चाहिँ केतु भयो भन्ने कुरा छ। अनि चन्द्रमाले देखेको कारणले गर्दाखेरि चन्द्रमासँग कहिले पनि राहु केतु मिल्दैन, चन्द्रमा र केतु कहिले पनि मिल्दैन, चन्द्रमा र राहु कहिले पनि मिल्दैन भनेर भनिन्छ नि। यो किन मिल्दैन, यसको कथा चाहिँ यो भयो, धार्मिक कथा चाहिँ यो भयो नमिल्नुको कारण। चन्द्रमा र राहु, चन्द्रमा र केतु कुण्डलीमा सँगै बस्यो भने नराम्रो हुन्छ भन्ने रिजन चाहिँ यो हो। तर अब चन्द्रमा र राहु र चन्द्रमा र केतु कहिले एस्ट्रोनोमिकल्ली पनि मिल्नै सक्दैन कि। किन मिल्न सक्दैन भन्दाखेरि यो पृथ्वीको वरिपरि चन्द्रमा घुम्छ, चन्द्रमाको डाइसेक्सन इन्टरसेक्सन पोइन्ट हो कि राहु यताको इन्टरसेक्सन पोइन्ट, केतु यताको इन्टरसेक्सन पोइन्ट। अब चन्द्रमा र केतु, चन्द्रमा र राहुको कम्बाइन हुने कुरै भएन। तर पृथ्वीबाट हेर्दाखेरि चन्द्रमा र राहु जब यो डाइसेक्ट हुन्छ, इन्टरसेक्ट हुन्छ, यो इन्टरसेक्ट हुँदाखेरि चन्द्रमा र राहु एउटै पोइन्टमा चाहिँ आउँछन् र यो एउटै पोइन्टमा आउँदाखेरि चन्द्रमा र राहु अथवा चन्द्रमा र केतु सिमिलर पोइन्टमा आउँदाखेरि चाहिँ त्यसले चाहिँ नेगेटिभ इफेक्ट गर्ने भयो, कुण्डलीमा मान्छेलाई डिप्रेस बनाउने भयो, तनाव दिने भयो, समस्या प्रोभाइड गर्ने भयो। अब म ग्रहणको कुरा गर्दैछु, यो तपाईँहरूलाई अलिकति यसको बारेमा जानकारी दिउँ भनेर मात्रै। चन्द्रमा, सूर्य अनि चन्द्रमाले अब घुम्दाखेरि पृथ्वीको रोटेसन गर्दाखेरि, पृथ्वीको रोटेसन रिभोल्युसन गर्दाखेरि चन्द्रमा चाहिँ सूर्य र पृथ्वीको बिचमा आइदिन्छ। चन्द्रमा सूर्य र पृथ्वीको बिचमा आइदिइसकेपछि सूर्यले त्यो चन्द्रमालाई ग्रहण गर्छ। ग्रहण गर्नु भनेको के हो? लिनु, हैन, लिनु। चन्द्रमालाई सूर्यले ग्रहण गर्छ, ग्रहण गर्दै जान्छ, ग्रहण गर्दै जान्छ, लिँदै जान्छ, लिँदै जान्छ, हैन, ग्रहण गर्दै जान्छ। यो यसरी मुभमेन्ट हुँदाखेरि, यो मुभमेन्ट हुँदाखेरि लिँदै जान्छ अनि सूर्यको विभिन्न भागहरू छोपिँदै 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 जान्छन्। अब यो हुँदाखेरि राहु पनि यो पोइन्टमा आउँछ है, इन्टरसेक्ट हुँदाखेरि राहु पनि यो इन्टरसेक्सन पोइन्टमा आउँछ। त्यही भएर यसबाट आउने प्रभाव जुन चन्द्रमाले छोपिदिन्छ सूर्यको किरणलाई, सूर्यको ज्वालालाई, ज्योतिलाई छोपिदिन्छ। 10:50बाट छोप्न सुरु हुन्छ, 2:30 बजे यो छोपेर निस्किसक्छ, कम्प्लिटली यहाँबाट पार भइसक्छ। र यो बिचमा सूर्य चन्द्रमाका मिश्रित किरणहरू, राहु इन्टरसेक्सन पोइन्टका मिश्रित किरणहरू, छोपिएका किरणहरू, हैन, यी किरणहरू चाहिँ पृथ्वीमा आइपुग्ने भयो। हेर्नुहोस्, त्यही भएर यी किरणहरूले चाहिँ यसलाई विकिरणहरू पनि भन्ने गरिन्छ। यी किरणहरूले हामीलाई नराम्रो गर्ने भयो, नेगेटिभ असर गर्ने भयो। यी किरणहरूमा राखेका खानेकुराहरू हामीले खायौँ भने हामीलाई समस्या आउने भयो। यी किरणहरू हुँदाखेरि बाहिर कपडाहरू सुकाउनु भएको छ, छतमा कपडाहरू छ भने निकालेर लिएर आउनुहोस्, यो कपडाहरू नलगाउने, घरभन्दा बाहिर महत्त्वपूर्ण सामग्रीहरू नराख्ने, यो कुरालाई हामीले बुझ्नुपर्दछ ग्रहणको बारेमा। मैले तपाईँहरूलाई ग्रहणको यो एस्ट्रोनोमिकल कुराहरू बुझाइदिएँ, टाइमिङको कुरा थाहा छँदैछ। अब कुरा गरौँ राशिको। मिथुन राशि, किनकि सूर्य मिथुन राशिमा छ, असार महिनामा, असार महिना हो यो भनेपछि के हो त? यो असार महिना हो यो भनेपछि एस्ट्रोलोजिकली के बुझ्नु पर्यो? यो असार महिना हो भनेपछि सूर्य मिथुन राशिमा गएर रहेछ। मेष, वृष, मिथुन 3, वैशाख, जेठ, असार, त्यसैले यो असार महिना हो। सूर्य तपाईँको कर्कट राशिमा आउँदा कुन महिना हुन्छ?
मेष, वृष, मिथुन, कर्कट, वैशाख, जेठ, असार, श्रावण महिना हुन्छ सूर्य कर्कट राशिमा जाँदा। त्यसैले अहिले सूर्य कुन राशिमा छन्? मिथुन राशिमा छन्। र मिथुन राशिमा सूर्य हुँदाखेरि सूर्य ग्रहण भयो, त्यसैले मिथुन राशि भएका मान्छेहरूले सूर्यलाई हेर्नु हुँदैन भन्ने कुरा बुझ्नु पर्यो है। यो तरिकाले तपाईँले बुझ्नुहोस्। र अर्को कुरा, अरू राशिले फेरि हेर्नुहुन्छ अरे, मेष राशिले हेर्नु मिल्यो, सिंह राशिले हेर्न मिल्यो, मकर राशिले हेर्न मिल्यो, कन्या राशिले हेर्न मिल्यो, चारवटा राशिले चाहिँ हेर्न मिल्छ। अब यो चारवटा राशिले हेर्न मिल्छ भन्दैमा ठाडै गएर हेर्नु भएन, नहेर्नु होला। किन भन्दाखेरि नेगेटिभ इम्प्याक्ट परिदिन्छ। तपाईँको सूर्य ग्रहण हो नि होइन, सूर्य र चन्द्रमा तपाईँको कुण्डलीमा नराम्रो पोजिसनमा छ, 12औं स्थानमा छ, छैटौँ स्थानमा छ, अष्टम स्थानमा छ, अथवा चन्द्रमा खराब छ कि सूर्य खराब छ भने तपाईँले हेर्दाखेरि तपाईँलाई कुनै पनि तरिकाले तपाईँको चाहे सिंह राशि होस् अथवा तपाईँको मेष राशि होस्, कहिले पनि तपाईँलाई फाइदा हुँदै हुँदैन, तपाईँलाई नेगेटिभ विकार परि नै हाल्छ। यदि तपाईँको सूर्य राम्रो स्थानमा छ, चन्द्रमा राम्रो स्थानमा छ भने तपाईँले हेर्नुहोस्, राशिबाट नगएर पनि यो तरिकाले हेर्न सक्नुहुन्छ। तर स्पेसिफिकली हाम्रा ज्योतिषीहरूले भन्नुभएको छ, पण्डितजीहरूले भन्नुभएको छ, खगोलविदहरूले भन्नुभएको छ, मेष राशि, कन्या राशि, सिंह राशि र मकर राशिले हेर्दा केही फरक पर्दैन। तर म के भन्छु भन्दा नहेर्नु होला। कुनै पनि राशिले डाइरेक्टली सूर्यलाई हेर्दै नहेर्नु होला है। इन्टरनली बाहिर निस्किन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, तर डाइरेक्टली नहेर्नु होला। हेर्नु पर्दाखेरि पनि विभिन्न खालको त्यो चस्माहरू हुन्छ, वेल्डिङ गर्ने खालको चस्माहरू हुन्छ, यी चस्माहरू युज गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यो तरिकाले हेर्नुभयो भने नर्मल हुन्छ, हेर्न सक्नुहुन्छ। तर त्यो पनि अब तपाईँ एकदमै रिसर्चर हुनुहुन्छ, रिसर्च गर्नु मन छ, स्टुडेन्ट हुनुहुन्छ एस्ट्रोनोमीको भने तपाईँले ती खालको गगल्सहरू युज गरेर हेर्न सक्नुहुन्छ। यो कुरा भयो। अब यो ग्रहण लाग्दाखेरि खानेकुराहरू चाहिँ खानु हुँदैन। यो अवधिभित्र खानेकुराहरू नखाइदिउँ, हामीले खानेकुराहरू नखाइदिउँ, माछा मासु कुनै पनि खानेकुरा नखाइदिउँ। ग्रहण लाग्नुभन्दा अगाडि तपाईँले एकदमै नुहाउनुपर्छ, शुद्ध हुनुपर्छ शरीरलाई, र ग्रहण सकिसके पछाडि पनि तपाईँ नुहाउनुपर्छ, शुद्ध हुनुपर्छ। यो एउटा सिम्पल फर्मुला हो ग्रहणको। अर्को कुरा, ताकि ती विकिरणहरू यदि किरणहरू एब्जर्ब गरेको छ शरीरले भने त्यो हटेर जाओस्, त्यसको लागि हो। अर्को कुरा, हाम्रो माइन्ड जुन छ कन्सियस लेभलमा हुन्छ, सबकन्सियस लेभलमा हुन्छ र अनकन्सियस लेभलमा हुन्छ। सबकन्सियस लेभलमा हाम्रो माइन्ड कति बेला हुन्छ? जति बेला हामी बिहान भर्खरै उठ्छौँ अथवा साँझ सुत्ने सुत्ने बेला भएको हुन्छ सबकन्सियस। त्यति बेला कसैले केही भन्यो भने दिमागमा चाँडो स्ट्राइक हुन्छ, लामो समयसम्म मेमोराइज हुन्छ हाम्रो दिमागमा। त्यसैले हाम्रो दिमाग जब सबकन्सियस लेभलमा हुन्छ, मेडिटेसन गर्दाखेरि दिमाग सबकन्सियस लेभलमा पुग्छ, त्यो बेलामा सोचेका कुराहरू, स्मरण शक्ति, सम्झेका कुराहरू हामीलाई लामो समयसम्म याद हुन्छ जब दिमाग हाम्रो सबकन्सियस लेभलमा पुग्छ। र पृथ्वीमा यो ग्रहण लाग्दाखेरिको समय भनेको सबकन्सियस हुन्छ, इन्भाइरोमेन्ट नै सबकन्सियस हुन्छ। हेर्नुहोस् है, लामो समय छ। त्यही भएर यो बिचमा तपाईँले कुनै पनि मन्त्र उच्चारण गर्नुभयो, कुनै पनि मन्त्र जप्नुभयो भने चाहिँ त्यो एकचोटि जपेको मन्त्र 1 लाखचोटि जपेको जस्तो हुन्छ। र तपाईँले मन्त्र सिद्धि पनि गर्न सक्नुहुन्छ। यदि तान्त्रिकहरू हुनुहुन्छ, मन्त्र सिद्धि गर्ने व्यक्तिहरू हुनुहुन्छ भने यो टाइममा मन्त्र जप्दाखेरि फाइदा हुन्छ। किन फाइदा हुन्छ र यसको पछाडिको वैज्ञानिक रिजन के हो भन्ने कुरा मैले तपाईँलाई बुझाइहालेँ। यो पुरै ब्रह्माण्ड जुन छ, पृथ्वी जुन छ, पृथ्वीमा आउने ऊर्जाहरूले गर्दाखेरि, यी ग्रहणले गर्दाखेरि पृथ्वी सबकन्सियस अवस्थामा हुन्छ, सबकन्सियस अवस्थामा, जसले गर्दाखेरि यहाँ मन्त्रहरू उच्चारण भयो भने ती मन्त्रहरू लागू हुन्छन्, सिद्धि हुनमा हेल्प हुन्छ। त्यसैले मन्त्र उच्चारण गर्ने कार्यहरू गर्नुहुन्छ भने पनि अगाडि बढाउनुहोस् है। अर्को कुरा के रहेको छ भन्दाखेरि बेसिकली यो थुप्रै पार्ट्सहरू छन् ग्रहणको। अब खगोलीय तरिकाले पनि मैले तपाईँलाई भनेको छु, ज्योतिषीय तरिकाले पनि मैले तपाईँलाई भनेको छु र बायोलोजिकल तरिकाले पनि मैले तपाईँलाई भनेको छु। स्पेसली यो वाला ग्रहणले चाहिँ पेटमा इम्प्याक्ट पार्न सक्ने सम्भावनाहरू छ है। यो ग्रहण लागिसके पछाडि विभिन्न मान्छेहरूको पेटमा खराबी हुन सक्छ है। किन भन्दाखेरि अब यो ग्रहण लागिसके पछाडि तपाईँले अब लागेको एक हप्तासम्म खानेकुराहरू खाँदा एकदम विचार गर्नु होला, किनकि अब ग्रहणको प्रभाव त तरकारीहरूमा, खानेकुराहरूमा, बोट बिरुवाहरूमा सबैमा परेको छ। त्यसैले एक हप्तासम्म चाहिँ तपाईँले खानेकुराहरू खाँदाखेरि एकदमै केयरफुल भएर त्यसलाई चाहिँ राम्रोसँग धोई पखालिकन, राम्रोसँग त्यसलाई बोइल गरेर राम्रोसँग पकाएर मात्रै खानु होला, नत्र भने तपाईँहरूको हेल्थमा, पेटमा बढी समस्या देखा पर्नेवाला छ। त्यसैले यसलाई ख्याल गरौँ। अब यसले चाहिँ देशमा अथवा राष्ट्रमा कुनै पनि खालको नकारात्मकता अथवा उथलपुथल ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा पनि छ फेरि, होइन, भविष्यवाणीको कुराहरू भयो। अब चन्द्रमा, सूर्यलाई ग्रहण लाग्दाखेरि हेर्नु है, सूर्य भनेको चाहिँ एउटा मूल ग्रह, सोलर सिस्टमको एउटा मूल ग्रह, जुन ग्रहकै वरिपरि सम्पूर्ण ग्रहहरू घुम्छन्, जसले चाहिँ सोलर सिस्टमलाई कन्ट्रोल गरेको छ, त्यो ग्रहमा ग्रहण लाग्दाखेरि अब ग्रहण चाहिँ अब विभिन्न खालको खण्डग्रास ग्रहणहरू हुन्छ अथवा कम्प्लिट ग्रहण, मध्य ग्रहण विभिन्न हुन्छ। तर यो ग्रहण चाहिँ अलिकति लामो समयसम्म छ, जसको कारणले गर्दाखेरि यसको प्रभाव चाहिँ अलिकति हाम्रो राजनीतिमा, कुनै पनि देशको राजनीतिमा, सत्ता परिवर्तनमा विभिन्न खालको ठुला व्यक्तित्वहरूलाई चाहिँ हानि नोक्सानी गराउने अथवा चाहिँ नेगेटिभ गराउने, मृत्युसम्म गराउन सक्ने सम्भावना हुने सम्भावना पनि देखिन्छ। सूर्यलाई ग्रहण लाग्दाखेरि मूली मान्छेलाई चाहिँ असर पार्ने सम्भावना देखिन्छ। तर आत्तिनु जरुरी छैन। गुरु पूर्णिमा पछाडि फेरि सम्पूर्ण कुराहरू नर्मल हुँदै जान्छ। यसले असर गर्ने समय भनेको एक्ज्याक्ट असर गर्ने समय ग्रहणकै कारणले गर्दा असर भयो भन्ने चाहिँ गुरु पूर्णिमासम्म हो। जब गुरु पूर्णिमा आउँछ, गुरु पूर्णिमा आइसकेपछि वातावरणहरू नर्मल हुँदै जान्छन्। यो कुरा मैले तपाईँहरूलाई बार बार जानकारी दिइ पनि रहेको छु। र आज ग्रहण विशेष र ग्रहणकै बेलामा म हाम्रो भिडियोहरू प्रेजेन्ट गरिरहेको छौँ तपाईँलाई। मलाई आशा छ तपाईँहरूले यी कुराहरू बुझ्नुभयो, थाहा पाउनुभयो र मनन गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ होला भन्ने कुरा। गर्भवती महिलाहरू स्पेसली बाहिर ननिस्किनु होला, प्रेग्नेन्ट वुमेन्सहरू, बच्चा बच्चीहरूलाई बाहिर ननिकाल्नु होला, वृद्ध व्यक्तिहरू बाहिर ननिस्किनु होला। औषधि खानुपर्नेछ, बिरामी हुनुहुन्छ भने खानुहोस्, केही पनि छैन, तर सेफली घरभित्र बसेर खानु होला। बाहिर निस्किने, घुम्ने, छतमा जाने कार्य नगरिदिनु होला र सूर्यलाई डाइरेक्टली नहेर्नु होला। बाहिर निस्किनु पर्नेछ भने पनि सूर्यतर्फ नहेरेर निस्किन सक्नुहुन्छ। हाई त्यो स्केलको चस्मा गग लगाएर निस्किन सक्नुहुन्छ। Thank you very much. नमस्ते।